राजेन्द्रलाई गाली गर्दै गर्दै आएको थिएँ म, यहाँ आएपछि मेरो दिल खुस भयो, आनन्द भयो मलाई।
के कतै? ल करिश्मा मानन्धर।
खुट्टा माथि। वाह या करिस टर्न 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 करिस टर्न करिस टर्न।
वाउ।
म त करिश्माले जे भने हान भने चाहिँ हानिदिन्छु म, त्यस्तो रिलेसन छ त।
यस्तो हो, अब जहिले पनि ऊ हाम्रो फाइट मास्टर होइन, उहाँले हाम्रो धेरै पहिलादेखि सेफ्टीको धेरै कुराहरू याद गर्नुहुन्छ होइन, त्यही कारण उहाँलाई विश्वास गर्छु म।
फाइट मास्टर बस बस।
ल राजेन्द्र खड्की दाई चाहिँ झरिसक्नु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। ल ल करिश्मा मानन्धर।
खुट्टा माथि। वाह या Paragliding
वाउ।
हजुर।
Babu adventure with professional pilot.
Wow.
Wow, okay.
Okay okay, visit please.
Mic चाहिँ यता छ, माइक चाहिँ यता छ, माइक चाहिँ यता।
ल राजेन्द्र खड्की दाई चाहिँ झरिसक्नु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। ल प्याराग्लाइडिङ गरेर उहाँ चाहिँ झरिसक्नु भएको छ। अब कस्तो एक्सपिरियन्स रह्यो त हामी उहाँसँग कुराकानी गर्नेछौँ। ल ओके, ल ओके, ल्यान्डिङ सेफली ल्यान्डेड भइसक्नु भएको छ है।
राधै कस्तो भयो?
एकदम दामी पाइलट, एक दामी पाइलट हो
ल कसो भयो दाई एक्सपिरियन्स?
पाइलट
दामी पाइलट है।
सब, एकदम एक सा एक।
दामी। अनि हाम्रो करिश्माजी
ऊ करिश्मा आउँदैछ, उसलाई अलिकति लामो खेलाउनु भनेको है।
रामदाई कस्तो भयो?
हजुर एकदम दामी। मेरो थर्ड टाइम, म त कति टाइम हुन्छ।
ल
Welcome to paragliding Babu adventure with professional pilot.
हजुर हजुर।
Wow.
Wow, okay.
Okay okay, visit please.
Raja कति उचाइमा गर्नुभयो अघि?
हजुर चाहिँ यो पोजिसनमा बसेर फोटो खिच्छु।
आज म धेरै गएन किनभने म करिश्मालाई लियो, अब त्यहाँ लाइनिङ हुन लाग्यो उनीहरूको।
के पाइलटज्यू हजुरलाई कस्तो लाग्यो अलिकति राजेन्द्र दाईलाई उडाइरहँदाखेरि?
ए बोल्नु बोल्नु बोल्नु।
उहाँको पनि हामी एक्सपिरियन्स सुनौँ है।
एकदम खुसी लाग्यो उहाँ चाहिँ, म चाहिँ एज अ फर्स्ट टाइम उहाँसँग है, एकदम खुसी हजुर उहाँसँग।
आज पहिलोचोटि हो, कस्तो पाउनुभयो, के के कुरा भयो तपाईँहरूको यो उडिरहँदाखेरि चाहिँ?
ए मजाले
यो धेरै कुरा भयो उहाँसँग, उहाँ सुटिङ गर्ने कुरै गर्नुभयो उहाँले त।
अब यो करिश्मा आउँदैछ, करिश्मा।
माइक पठाइदिउँ।
हाई करिस,
ल ओके, ओ हामीलाई लाग्छ कि कतै? ल करिश्मा मानन्धर।
खुट्टा माथि। वाह या करिस टर्न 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 करिस टर्न करिस टर्न।
वाउ। ल यतैबाट खिचौँ न हामी अलिकति। ल ओके म्याम, कस्तो लाग्यो?
करिश्माजी कस्तो लाग्यो हजुरलाई?
एकदमै रमाइलो,
डर लाग्यो लागेन?
आज फर्स्ट टाइम हो?
रमाइलो, फर्स्ट टाइम हो यसमा चाहिँ।
वाह दिदी। हजुर, यसमा चाहिँ हजुर।
आज आउँदा आउँदै पानी पऱ्यो नि, कति बेर रोकिनु पर्यो हजुर?
आधा घन्टा।
आधा घन्टा है।
हजुर,
कति बेर उड्नुभयो आकाशमा लगभग?
कति 20 minute, more than 20 minute.
More than
के के देख्नुभयो तपाईँले आकाशबाट?
मैले अब माउन्टेन खोले भए एकदमै राम्रो हुन्थ्यो होला।
काठमाडौँ भ्याली।
हजुर
काठमाडौँको भ्याली देखेँ, यताबाट यो मेरो फेभरेट चितलाङ अनि ग्रिन
शीत लाग्ने देख्नुभयो?
हजुर,
मुटु कति चिउचिउ भयो हजुर, कति डरायो?
स्काई। मलाई डर त केही पनि लाग्दैन, काहीँ पनि डर लाग्दैन।
डर लागेन त्यति माथि पुग्दा पनि?
अलिकति टेकअप हुँदाखेरि अलिकति डर त भयो होला नि? भएन।
डरै भएन।
करिश्माजी एकदम साहसी व्यक्तित्व हुनुहुन्छ, डर भन्ने
वाह दिदी।
अब थाहा छैन, त्यस्तो डर त लाग्दैन किनभने यत्रो सेफ्टी छ, उहाँ यस्तो एक्सपर्ट पाइलटहरू हुनुहुन्छ।
त हुँदै भएन नि। हजुर
बाबु यो खोलिदेऊ न, can you open it?
Sir उहाँलाई खोलिदिउँ है।
अनि it's quite safe. हजुर
ओके, राजेन्द्र दाईले एकदमै इन्भाइट गर्नुभयो होइन, अनुरोध धेरै गर्नुभयो भन्ने कुरा आयो।
हजुर, हो, तर अब स्केड्युल थियो, तर अब राजेन्द्रले बोलाएपछि नआउने कुरा त भएन है, अनि त्यही भएर आएको। अब उहाँले त्यो अधिकार राख्नु पनि हुन्छ नि होइन र।
कति पछाडि भेट
राजेन्द्र खड्कीले बोलेको कुरा चाहिँ अलिकति
How was flying?
Wonderful,
एकदम thank
नाइ नास्ति गर्नु भएन
thank you,
you thank you thank you.
होइन है?
thank you.
Rajendra सरले भनेको कुरा नाइ नास्ति गर्न सक्नु भएन तपाईँले।
म त करिश्माले जे भने हान भने चाहिँ हानिदिन्छु म, त्यो खालको म पनि त्यस्तो रिलेसन छ त।
यस्तो हो, अब जहिले पनि ऊ हाम्रो फाइट मास्टर होइन, उहाँले हाम्रो धेरै पहिलादेखि सेफ्टीको धेरै कुराहरू याद गर्नुहुन्छ होइन, त्यही कारण उहाँलाई विश्वास गर्छु म।
फाइट मास्टर बस बस।
हजुर, thank
Okay, thank you thank you very much. Okay, love you.
Okay okay start.
you.
Okay okay friends, आज हामी जति पनि कन्फिडेन्स छ नि, कृष्ण बाबु 15 वर्ष होइन एक्सपिरियन्स भएको,
Krishnaji
मैले चाहिँ स्टार्ट गरेको 2011मा, अनि अहिलेसम्म अब स्टिल गरिरहेको छु।
मैले हिजै गाइड गरेको करिसलाई एकदम स्मुथली राम्रो गर्नु, किन यहाँ गेमिङ पनि छ कि, अहिले नगर्नु, फर्स्टमा नगर्नु, पछि करिश्मालाई अलिकति भन्यो भने त्यो कसो भने कस्टमर हेरेर गरिन्छ, अलिकति स्विङ गरिदिएन भने स्विङ गरिन्छ।
Thank you very much है। अब यसको चाहिँ
It's my pleasure. And म त अहिले त यस्तो हो कि अब हामीलाई पनि कहिले कहिले अलिकति उसमा अब हुनुहुन्छ नि, म यत्रो यत्रो हाई प्रोफाइल उसहरूमा अलिकति के अरे नर्भस क्या, अब त्यो हुन्छ नि।
हाम्रो फिल्म हेरेको कि फिल्म हाम्रो फिल्म हेरेर आएको होइन।
पहिला तपाईँ पोखरामा गराउनुहुन्थ्यो, पोखराबाट आउनुभएको छ यहाँ।
हजुर हजुर, पोखरा हजुर, पोखराबाट यहाँ आएको। यो अब जब यो कम्पनी सुरुवात गरेँ त्यसपछिबाटै म यहाँनिर लगातार छु।
अब यसको फाउन्डर चाहिँ उहाँको दाइ हो।
हजुरको लाइसेन्स लिनुपर्छ कि पर्दैन यसको लागि चाहिँ?
ओके।
लाइसेन्स लिनुपर्छ हजुर।
अहिले हामीले चाहिँ त्यो कार्डहरू छ, अब यो ग्लाइड गरेको हामी प्रमाण पत्र
हाम्रो लाइसेन्स चाहिँ सिभिल एभिएसन्सबाटै प्रोभाइड गर्छ
कहाँबाट लिनुहुन्छ लाइसेन्स?
दिन्छौँ यहाँ।
हजुर।
कहाँबाट लिनुहुन्छ लाइसेन्स?
हाम्रो सिभिल एभिएसन्सबाटै लिने, नेपाल सरकारले नै प्रोभाइड गरिदिने हो।
ए कति धेरै महँगो पर्छ भन्ने सुनेको छु।
अब त्यस्तो लाइसेन्स प्राप्त गर्नलाई चाहिँ टाइम लाग्छ हजुर।
फेरि एउटा उहाँको दाइको चाहिँ छ नि करिस 40वटा कन्ट्रीमा छ। यो उसले यहाँ सर्टिफाई गर्छ नि, 40 कन्ट्रीमा हामी ग्लाइड गर्छ।
उहाँको दाइको बारेमा त पढेको छु मैले।
यस ओके, किनभने ब्लग चलाउँछ, मभन्दा धेरै कन्फिडेन्स छ। म चाहिँ टुक्रै बसाएको छु, मलाई बच्चा भनेको छ, म इन्जोय गरिरहेको छु।
बच्चा भयो अब यस्तो इन्जोय गरेको छ सोसियल मिडिया राजेन्द्रले, धेरै राम्रो कुरा हो।
Thank you, thank you very much, thank you है, thank you
okay, thank you भाइ।
हजुर
क्याप्टेन.
उहाँ मेरो क्याप्टेन हुनुहुन्थ्यो है
ए आजको captain.
Yes,
आजको।
ए ल सानो कुरा गरौँ। उहाँ हजुरलाई के सोध्नुभयो क्याप्टनले उडाउने बेलामा सुरुमा के सोध्नुभयो हजुरलाई? डर लाग्छ कि लाग्दैन?
We are both के एउटै नाउँमा सवार भएको दुईजना मान्छे हुन्छ नि त उड्दाखेरि, त्यही एक हेल्प इच अदर भन्नुभयो पहिला त होइन, अनि पछि रमाइलो भयो ल, सबै गाइड गरिरहनु भएको थियो राम्रोसँग होइन।
हजुर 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 हजुर।
हजुर, अब
अनि हजुरलाई डर लाग्छ कि लाग्दैन सोध्नु भएको थियो कि थिएन?
डर लाग्छ कि लाग्दैन? मलाई डर त लाग्दैन फेरि है।
लाग्दैन। त्यसपछि घुमाइदियो।
घुमाउनुमा चाहिँ यस्तो हुँदो रहेछ, नयाँलाई चाहिँ अलिक घुमाउँदा चाहिँ अलि भमिट आउने जस्तो हुनसक्छ रहेछ।
हो, हजुरलाई कस्तो लाग्यो?
मलाई चाहिँ ठिक लाग्यो, म त हामी फेरि माथि क्लाइम्ब गऱ्यौँ
भोमिटको फिलिङ भयो कि भएन?
अलिअलि कता कता, किनभने हामी एकैचोटि हाइटमा जान्छौँ अनि तल आउँछौँ, मेबी त्यो भएर त्यस्तो हो।
अलिअलि कता कता कहाँनिर चाहिँ ठ्याक्कै हजुरलाई त्यो फिल भएको थियो, भोमिटको फिल चाहिँ कहाँनिर चाहिँ
मलाई त्यस्तो त मलाई खासै भएन हजुर, म त्यस्तो भएन है।
भएन?
को
त्यस्तो खासै मलाई पनि त्यो फिल त
स्टार्टिङमा त्यो
ए हाम्रो
भएन
उडाउनलाई चाहिँ किन ढिला
क्यामराम्यान
हजुर।
भयो आज हजुरको हावा?
अलिकति वेदर थिएन।
हावाको कारणले गर्दा कहिले कहिले के हुन्छ भने हामीले टेकअप लिने क्रममा हावाको प्रेसर पुगेन भने चाहिँ त्यतिखेर चाहिँ त्यो अलिकति हामीले रोक्नुपर्ने, स्टप गर्नुपर्ने त्यो उस चाहिँ हुन्छ हजुर।
आज लामै घुमाइदियो भने पहिला चाहिँ स्पिड गर अनि लामो एकदम देऊ टुर देऊ।
अब यो चाहिँ कस्तो भने प्याराग्लाइडिङ भन्नु साथै सबै कुरा चाहिँ यो हावामै भर पर्ने भएको भएर, अब हामी प्रकृतिसँग रमाउने भएको भएर अब यो कुनै मेसिन कुनै इन्जिन राखेको भए चाहिँ जे गर्नु जता जान पनि सजिलो हुन्थ्यो होला, सहज हुन्थ्यो होला। तर हामी यसमा चाहिँ के छ भने मेनली हाम्रो यो सबै कुरा नै यो इन्जिन भनेकै हाम्रो हावा छ, त्यो भएको भएर
हजुर, हजुरको लाइफमा नि यो उडाउँदै गर्दाखेरि कुनै घटना त्यस्तो घटना त्यस्तो?
यस्तो छ। टेन्डममा मेरो छैन।
हजुर, पोखरामा
अब यो सोलो फ्लाइङ गर्दा अझ म चाहिँ एज अ एउटा कम्पिटिसन पनि गर्छु, त्यो भएको त्यो हुने क्रममा चाहिँ एक दुईचोटि चाहिँ मैले त्यस्तो एक्सिडेन्टहरू हजुर
भन्नु खोजेको आकाशमै तपाईँको क्लाइन्टले भोमिट गर्ने होइन, अब जाउँ जाउँ ल्यान्ड गरौँ भन्ने यस्तो यस्तो कुनै घटना?
त्यस्तो हुन्छ, कति प्राय हुन्छ। त्यो चाहिँ अब नर्मली भइ नै रहेको हुन्छ। अब भमिट गर्ने यताउता त्यो नर्मल हो हजुर। कहिले कहिले डिजी उहाँलाई केही पनि भएको छैन, केही भएको छैन।
आज करिश्मालाई चाहिँ केही भएको छैन है, is okay?
म ज्याद्रो मान्छे हो।
यात्रा पनि अब राजेन्द्रको स्टुडेन्ट हो।
Yes yes. अब सबै गृहिणीहरूलाई चाहिँ welcome होइन।
आउनुहोस्, यो त विनोदजीले लास्ट टाइम गर्नुभएको थियो है पोखरामा, अब यो त झन् यति नजिक छ यहीँ, विनोदजीले गरेपछि म किन नसक्ने भन्ने जस्तो भयो कि मलाई चाहिँ,
तिमी त एक्ट्रेस हो नि त, त्यो भिलेन हो
ए ए ए
त्यही भएर
नि त, म भिलेन ऊ भिलेन होइन, पहिला त हामी भिलेन हो नि त।
ए ए
विनोदजीले भन्नुभएको थियो गर रमाइलो हुन्छ भनेर।
ए विनोदजीले गरिसक्नु भएको थियो पहिला?
अँ विनोदले लास्ट इयर गरेको थियो पोखरामा।
ए ए त्यसपछि हजुरलाई सबै कुरा भन्नुभयो उहाँले,
अँ रमाइलो हुँदो रहेछ। मेरो चाहिँ मौका परिरहेको थिएन, पोखरा गइरहन्छ त्यो पनि मौका परिरहेको थिएन।
लाइफमा एकचोटि गर्नुपर्छ है करिश्मा भनेर।
गर्नुपर्छ बिहान। Actually I was so busy भएको हुनाले राजेन्द्रलाई गाली गर्दै गर्दै आएको थिएँ म। यहाँ आएपछि मेरो दिल खुस भयो, आनन्द भयो म।
वाह,
त्यही हो।
मैले म्यामलाई आकाशमा कतिचोटि बोलाइरहेको थिएँ है,
आकाशमा उडाइरहेको।
अझ मैले सोधिरहेको थिएँ कस्तो फिल भइरहेछ भनेर,
अँ
एकदम मजा नि।
रमाइलो भएछ भनिराख्नु भएको थियो होइन,
हजुर एकदम।
ए
त्यहाँ पनि रेकर्ड छ उहाँको।
हस्, thank you.
ए रेकर्ड छ।